अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। यति बेला रिमा विश्वकर्माले एउटा पोस्टलाई सेयर गरेकी छिन्। दसैँ सिद्धिने बित्तिकै यति लामो पोस्ट सेयर गरेकी छिन् हैन। त्यो पोस्टमा चाहिँ हर्क साम्पाङ जस्तो धेरै नबोल्नु, मेयर बालेन जस्तो फलिफाप हुनु हैन, डाक्टर महावीर पुन जस्तो एकदम भाग्य लिएर जन्मिनु भन्ने किसिमको एकदम मिलाएर लेखेको एउटा कविता जस्तो पनि छ। हौ त्यो चाहिँ उनले सेयर गरिन् हैन। मेयर हर्क साम्पाङलाई यहाँ उनले निकै ओल्छ्याएर हैन लेखेको त्यो पोस्ट सेयर गरेकी छिन्। मेयर हर्क साम्पाङलाई चाहिँ लेखिएको छ त्यहाँ, मेयर हर्क साम्पाङ जस्तो धेरै नबोल्नु भनेर चाहिँ त्यो पोस्टमा लेखिएको छ। अनि यही कुरालाई चाहिँ रिमा विश्वकर्माले सेयर गरिन्। अनि त्यस पश्चात कमेन्टबाट उनलाई धेरैजनाले धेरै थरीको कुराहरू भनेका छन् हैन। मेयर हर्क साम्पाङको बारेमा त्यसरी सेयर गर्दाखेरि एउटा देशभक्त हैन, देशलाई दिलो ज्यान दिएर प्रेम गर्ने, भ्रष्टाचार रहित हैन, देशलाई बनाउँछु भनेर हिँडेको मान्छेलाई यस्तो चर्चित हैन, रिमा विश्वकर्मा भनेको त धेरै चर्चित व्यक्तित्व हुन् नि त उनी हैन, उनलाई नचिन्ने कोही पनि छैन। उनी मोडल हुन्, उनी के अरे धेरै ठुल्ठुलो कार्यक्रमहरू गरिरहन्छन्। अब यस्तो चित परिचित व्यक्तिले मेयर हर्क साम्पाङलाई चाहिँ अन्डरस्टिमेट गरेर मेयर हर्क साम्पाङ जस्तो धेर नबोल्नु भन्ने किसिमको पोस्ट सेयर गर्दा हैन कसको मन बुझ्छ र? त्यसकारण धेरैले कमेन्ट पनि गर्नुभएको छ दर्शकवृन्दहरू हैन, गाली पनि खाएकी छिन् रिमा विश्वकर्माले। एकचोटि यो भिडियो हेरौँ है त, उनले साभार गरेको त्यो स्ट्याटस हैन, त्यो पोस्ट अनि आएका कमेन्टहरू म तपाईँलाई देखाउन चाहन्छु। रिमा विश्वकर्मा एक चर्चित मोडल अनि मोटिभेटर अनि सोसल एक्टिभिस्ट, उनी अत्यन्त चर्चित व्यक्तित्व मध्येकी एक हुन्। यिनीले चाहिँ अब मेयर हर्क साम्पाङको नाममा एउटा पोस्ट सेयर गरेकी छिन्, त्यो हेराउँछु है त तपाईँलाई। उनले 2 दिन अगाडि यहाँ लेखेकी छिन्, सामाजिक सञ्जालमा यस्तो भेटियो भनेर चाहिँ उनले यसरी लेखेकी छिन् र यो पोस्ट सेयर गरेकी छिन्। प्रचण्ड जस्तो नझुक्नु, केपी जस्तो नलुक्नु, गगन जस्तो नहराउनु, हर्क साम्पाङ जस्तो नकराउनु, हिँड्दा ठेस लागोस्, रविलाई जस्तो केस नलागोस्, आर्जु जस्तो स्वास्नी नपरोस्, झलनाथ जस्तो पोइ नपरोस्, किन्ने चिजबिज सबै सस्तो होस्, खप्पर चाहिँ महावीर पुनको जस्तो होस्, सबैको मनले शान्ति पाओस्, सेरेको जस्तो दिन कसैको नआओस्, मिन बहादुर जस्तै धनी हुनु, आशिका जस्तै ज्ञानी हुनु, कुलमान जस्तो मौलाउनु, गुड्डुको गुन्डा जस्तो नबौलाउनु, बालेन झैँ नाम कमाउनु, विनोद चौधरीले झैँ दाम कमाउनु भन्ने लेख चाहिँ रिमा विश्वकर्माले पोस्ट गरिन् हैन। मेयर हर्क साम्पाङ जस्तो नकराउनु अरे, अनि बालेन जस्तो चाहिँ एकदमै चर्चित हुनु अरे भनेपछि मेयर हर्क साम्पाङलाई तल गिराउने र बालेनलाई चाहिँ उठाउने पोस्ट उनले सामाजिक सञ्जालमा सेयर गरिन्, जहाँ उनले पाएकी छिन् 3000वटा रियाक्ट पाएका छिन् भने 266 67वटा कमेन्ट त्यहाँ आएको छ अनि 38वटा सेयर उनले उक्त पोस्टमा पाएकी छिन्। कमेन्ट के के आएको रहेछ हेरौँ है त। धेरै चुरुफुरी नगर, हिजो तिनीहरूबाटै धेरै फाइदा लियौ नि बिर्स्यौ, अब पनि त्यो फाइदाको लागि कथित नयाँको फेरो समाउनुको विकल्प के नै छ र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धेरै नउफ्र्यौ नानी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँबाट यस्तो सेयर हुन्छ भन्ने अपेक्षा थिएन भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, गगन जस्तो नेता हुनु भन्नुहोस्, गगन कहाँ हरायो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आफ्नो धारणा पनि सञ्जालबाट नै बनाउने महान नेपाली नारी यस्तालाई भनिन्छ। बलिरहेको आगोमा चोरी चोरी घिउ झोस्ने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ yes that is true it is reality भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ दसैँ सकियो आशीर्वाद आउन बाँकी नै पो छ लौ मार्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तिम्रो प्रचण्डे नझुकिया भए देशको हालत यो अवस्थामा आउँथ्यो होला त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यथार्थ 100% वास्तविकता भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गेट वेल सुन पागलनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ प्रचण्ड केपी र सेरेसँग कति पटक झुक्यो भनेर कमेन्ट आएको छ। कमेन्टहरू टन्न छ। अर्को कमेन्ट छ रविलाई जस्तो केस सबै भ्रष्टाचारी र ठगलाई पनि परोस पो हो नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ खतरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 7 करोड भनेर कमेन्ट आएको छ। यहाँ मेयर हर्क साम्पाङको पनि लागि पनि यहाँ कमेन्ट आएको छ। दर्शकवृन्द, तपाईँले त्यो कमेन्ट पनि म पढेर सुनाउँदैछु। After all she also human beings, हामीले जे देखेको हो त्यही लेखेको हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गलत टाइमिङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस्तै यस्तै दसैँको शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ केपी जस्तो भ्रष्ट चोर नहोस् आइएन त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ मन पर्यो भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अनि अर्को कमेन्ट छ कलाकार कलाकार जस्तो हुनु, भाटभटेनीमा टेडी चोर्ने जेन्जी जस्तो नहुनु भनेर कमेन्ट आएको छ। नेताइनी बन्ने ठुलो सोख छ खाँदैनी भनेर कमेन्ट आएको छ होइन। कमेन्टहरू टन्न छ दर्शकवृन्दहरू। यहाँ मैले मेयर हर्क साम्पाङको लागि पनि कमेन्ट मैले पढेको थिएँ, त्यो म हेर्दैछु खोज्दैछु, त्यो पनि म तपाईँलाई पढेर सुनाउँदैछु दर्शकवृन्दहरू। यहाँ कमेन्ट छ हर्क साम्पाङ जस्तो काम गर्नु भनेर कमेन्ट आएको छ। आफ्नो स्तर प्रस्तुत गरिछिन् यिनले पनि भनेर कमेन्ट आएको छ होइन। अर्को ठाउँमा यसरी कमेन्ट आएको छ दर्शकवृन्दहरू। हर्क साम्पाङ हाम्रो देशको भविष्य हो, भविष्य कसैले देख्न सक्दैन, त्यही भएर होला हर्क साम्पाङलाई कसैले पनि देख्नै नसकेको भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ तिमीलाई नि राम्रो लागेको त होला नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यतिको लेभलको मान्छेको त यस्तो छ ताल, अरू नर्मल पब्लिकबाट झन् के आश गर्नु कठै भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ कलाकार भएर चुप बस्नु बेस हुन्छ है, आफ्नो कामतिर ध्यान दिनुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राम्रो भेटेछ भनेर कमेन्ट आएको छ होइन। तपाईँले कमेन्टहरू हेर्नुभयो भने रिमा विश्वकर्माले निकै नै गाली पनि खाएकी छिन् घुमाउरो शैलीमा। दर्शकवृन्दहरू, तपाईँले सोच्दै हुनुहुन्छ रिमा विश्वकर्मा को रहेछन् त भनेर होइन। रिमा विश्वकर्मा उनी चर्चित एक्टरेस्ट, मोडल होइन, चर्चित व्यक्तित्व, उनलाई नचिन्ने कोही पनि छैन होइन। उनको फ्यान फलोवर्स टन्नै छन् होइन। रिमा विश्वकर्मा भन्ने बित्तिकै उनलाई धेरैजनाले चिन्छन्। यस्तो व्यक्तिले मेयर हर्क साम्पाङ जस्तो धेर नबोल्नु भन्ने पोस्ट सेयर गर्नु भनेको मामूली कुरा होइन होइन। भनेपछि उनको मनमा मेयर हर्क साम्पाङको लागि ठाउँ रहेन रहेछ भन्ने कुरा बुझिन्छ। उनको मनमा यदि मेयर हर्क साम्पाङको लागि ठाउँ हुने हो त होइन, यदि मेयर हर्क साम्पाङको लागि रेस्पेक्ट थियो भने त यस्तो खालको पोस्ट नै उनले सेयर गर्दिनथिन्। तर रिमा विश्वकर्माले आज आएर मेयर हर्क साम्पाङ जस्तो धेर नबोल्नु भन्ने पोस्ट सेयर गरेकी छिन्। उनको मनमा मेयर हर्क साम्पाङ विरुद्धका कुराहरू रहेछन्, मेयर हर्क साम्पाङलाई मन नपर्ने होइन, मेयर हर्क साम्पाङलाई चाहिँ उनले देखि नसक्ने रहेछन् भन्ने यसरी बुझिन्छ। यो पोस्टमा त अब मेयर हर्क साम्पाङ जस्तो धेर नबोल्नु भनेको छ नि त होइन, यही कुरालाई उनले सेयर गर्ने नि त होइन। यसको अर्थ यही त लाग्छ, मेयर हर्क साम्पाङलाई उनले मन नपराउने रहेछन् होइन। यदि अब मेयर हर्क साम्पाङलाई उनले मन पराउने हुन्थिन् हो त होइन, यो पोस्ट होइन यस्तो खालको पोस्ट रहेछ म सेयर गर्दिनँ भन्ने किसिमको सोच पनि त आउँथ्यो होला।
तर उनको मेयर हर्क साम्पाङको विरुद्धमा उनको मनमा धेरैवटा कुरा रहेछ। मेयर हर्क साम्पाङलाई उनले मन पराउँदैन रहेछन्, होइन। धेरै मानिसहरू मेयर हर्क साम्पाङको विरोध पहिले गर्थे, होइन, गर्दै पनि आइरहेका छन् अहिले। तर ती पहिले विरोध गर्ने मान्छेहरू, पुराना ती विरोधीहरू अहिले कन्भर्ट भएका छन्, होइन। मेयर हर्क साम्पाङको पक्षमा बोल्न थालेका छन्, मेयर हर्क साम्पाङलाई स्यालुट गर्न थालेका छन्। मलाई लाग्छ यी रिमा विश्वकर्मा पनि एक दिन अवश्य नै त्यो मूलधारमा आउनेछिन्। मेयर हर्क साम्पाङको पक्षमा उनले कुराकानी गर्नेछिन्, मेयर हर्क साम्पाङलाई सरी उनले माग्नेछिन्। मलाई चाहिँ त्यस्तो लाग्छ दर्शकवृन्दहरू। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? रिमा विश्वकर्माले मेयर हर्क साम्पाङ जस्तो धेर नबोल्नु भन्ने पोस्टलाई सेयर गरिन्। तपाईँको मनमा के कुरा खेल्यो कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय धरान, जय नेपाल।